अहिले चाहिँ साथी आइसकेको छ। आओ केटा हो, आओ। यता भाइ चाहिँ दौडिसकेको छ। ल सरोज के छ त अनि भ्लगमा के छ? ए ल ठिक छ, ल जाने हो दाइ। म फेरि भ्लग हान्न आइसकेको छु हरिदाई। अझ तेल हालिसकेको छु हरिदाई म। ल यो भाइलाई कुरेर आज रन्केर हिँडिदिएर हरिदाई भाइले सम्झाउनु पर्ने बेला भयो। हरिदाई जाने होइन? कि यहाँ हेर्नु सक्नुहुन्छ हामीले एक हातले चलाएको। आओ केटा हो, आओ। केटाहरू आउँदैछन्। यो चाहिँ हजुरको लोकेसन चाहिँ फेरि कहाँ भन्नुहुन्छ भने काठमाडौँबाट हेर्ने मेरो श्रोताजनहरूले चाहिँ मेरो भिडियो हेर्दा चाहिँ तपाईँहरू चाहिँ यता कोटेश्वरको बाटो हुँदै हुँदै जगते हुँदै हुँदै जनकाल हुँदै हुँदै बनेपा आएर तिम्रो बाटोबाट छिरेर यता नयाँ बस्ती आएपछि आउने बाटो थाहा हुन्छ।
बस्तीको ठाउँ
त्यो सवारी साधन भनेको एक हातले दुई हातले चलाउनुपर्छ। ल डिमोडल पेट्रोल। हामी फेरि आइसकेका छौँ। अघि नै चाहिँ पेट्रोल पम्प। हामी चाहिँ ऊ माथिको मन्दिर जानु लाग्यो आज चाहिँ। आज चाहिँ हामीलाई चाहिँ नजिकै मन्दिर जाने भनेर प्लान बनाएको थियो। नजिकको तीर्थ किन हेला गर्नु छ। यहाँ चाहिँ अब मलाई ऊ चाहिँदैन, मलाई चाहिँ यहाँ दुई हात समात्नु पर्दैन होइन, म यत्तिकै नै कटाइदिन्छु यो। बुझाइँदैन यो साथी विक्रमको साउट आउट टु विक्रम दाहाल खसी चोर। ओहो 220 को हाल्ने नि ल, 220 को तेल हाल्यो। यता खाना खायो नयाँ हो तिमी? त्यसलाई हाल्दैछु। हरिदाई म फेरि भ्लग हान्न आइसकेको छु। हरिदाई अझ तेल हालिसकेको छु हरिदाई म। अब चाहिँ ट्याक्क लाएर हामी फेरि उता जानु। मैले चाहिँ स्कुटर हिजो जित्या तासमा। एकामिसी बासा आएपछि मैले जित्या तासमा। बस ल ल अहिले अब यहाँबाट हामी तेल हालेर जानु लाग्यो। अब उता अलिकति माथितिर पुगेपछि म फेरि भ्लग हान्छु है। ल अहिले चाहिँ म बन्द गर्दैछु, म स्टार्ट गरिसकेको छु। सवारी साधन भनेको एक हातले दुई हातले चलाउनुपर्छ। ल डिमोडल पेट्रोल। हामी फेरि आइसकेका छौँ। अघि नै चाहिँ पेट्रोल पम्पबाट हिँडिसकेको थियो, अनिखेर हाम्रो चाहिँ अर्को क्यामेराबाट सुट भइरहेको थियो। अब चाहिँ फेरि हामी चाहिँ ब्याक टु फेरि भ्लग हान्नु पऱ्यो नि त, हाम्रो आवाज सुन्न पऱ्यो होइन। साउट आउट टु सुदन भाइ। सुदन भाइ चाहिँ आज मेरो पछाडि छ। हरिदाई हामी यहाँ यता माथिको मन्दिर जानु लाग्यो। हरिदाई अहिले यहाँ हेर्नु सक्नुहुन्छ हामीले एक हातले चलाएको। आओ केटा हो, आओ। केटाहरू आउँदैछन्।
यिनीहरू त वहीँ रोकियो।
तिनीहरू उ गरिरह होला, डिस्कस गरिरह होला। के गर्ने त, सागर दाईको भ्लगमा जाने कि नजाने भनेर। हामी चाहिँ ऊ माथिको मन्दिर जानु लाग्यो आज चाहिँ। आज चाहिँ हामीलाई चाहिँ नजिकै मन्दिर जाने भनेर प्लान बनाएको थियो। नजिकको तीर्थ किन हेला गर्नु भनेर होइन, त्यही भएर सबजना आउनुपर्छ, आफ्नो ठाउँ प्रमोसन गर्नुपर्छ है। हरिदाई
हामी आज घुम्न आएको छ है।
हामी आज घुम्न आएको छ है। हरिदाई तपाईँ टेन्सन नगर्नु, खाजा खानु नि हरिदाई। साउट आउट टु हरिदाई। पोखरेली गाइसलाई पनि साउट आउट दिइरहेछौँ हामीले। अहिले चाहिँ साथी आइसकेको छ। आओ केटा हो, आओ। यता भाइ चाहिँ दौडिसकेको छ। ल सरोज के छ त अनि भ्लगमा के छ? ए ल ठिक छ, ल जाने हो। हामी चाहिँ यहाँ फेरि स्कुटर स्टार्ट गर्न पर्यो। हामी त बिस्तारै हो, यसको स्पिडमा जान्छौँ हामी त। अरे हावा खाँदै नै आयो, भ्लगमा नि हावा खाँदै आउँछ।
हावा खाँदै
साइला दाई एकदम राम्रो मन्दिर हो, हाम्रो देवीको मन्दिर हो। हजुरहरूलाई थाहा छैन होला, तर यो एकदम पुरानै मन्दिर हो, धेरै चलबन्दीका मन्दिर हो। त्यही भएर हामी चाहिँ अब म नि अस्ति न आइरहेको हो। अनि आज चाहिँ यहाँ भाइहरू आएको थिएन अरे, अनि एउटा भाइहरूलाई लिएर आएको, यो साथी पनि गएको छैन भनेर भन्दै थियो। त्यही भएर ए यहाँ चाहिँ एक्सर्साइज खेल्ने ठाउँ छ। ल हरिदाई, तपाईँ एक्सर्साइज खेल्नु आउनु, मोटन भयो हरिदाई। ल यो भाइलाई कुरेर आज रङ्केर हिँडिदिँदा हरिदाई, भाइले सम्झाउनु पर्ने बेला भयो। हरिदाई जाने होइन, जाउँ न दिन, हामी त यहाँ भिडियो बनाउँदै आउने हो। के चाहिँ तिमी बोल्ने हो, भ्लगमा बोल्ने हो?
अहिले बोल्नु नि दाइ।
ल ल, तपाईँहरूले चाहिँ सुन्नु भइसकेको छ, सुदन भाइले चाहिँ बोल्ने भइसकेको छ भ्लगमा। तपाईँहरूले खुसी मान्नुपर्ने कुरा हो यो। तपाईँहरू त आज छाती पिटी पिटी नाच्नुपर्ने हो आज। अहिले चाहिँ धेरै टाढा चाहिँ आएको होइन म घरबाट, घर चाहिँ कुन टाढा हो। हामी चाहिँ लुगा सुक्यो होला उठाइदिनु भनेर भन्यो भने नि ट्याक्क सुक्छ नि आएर। अहिले चाहिँ दिलीप भाइ चाहिँ अगाडि अगाडि छ, त्योभन्दा अगाडि अगाडि चाहिँ सरोज छ। त्यो उनीहरूभन्दा पनि पछि पछि चाहिँ हामी सधैँ राइडरहरू भन्दा सधैँ पछाडि नै हुन्छ। ल सक्छ त उनीहरूले मोबाइल समातेर होइन, हामी त एउटा हातले चलाउने, एउटा हातले घन्टोसम्म समातिदिन सक्छ तपाईँहरू। साउट आउट टु हरिदाई, अस्ति त्यो अर्जुनको दाइलाई चाहिँ भन्दै थिएँ मैले, हरिदाईको भाइ विपिन दाई। ठिक छ है। अब चाहिँ हामी लगभग लगभग अब माथि पुगेपछि फेरि म भ्लग स्टार्ट गर्नेवालामा छु। अहिले चाहिँ मेरो हात गल्यो, त्यही भएर म बन्द गर्दैछु मेरो भ्लग है। बाटो चाहिँ राम्रो छ। तपाईँहरू अब शनिबार यसो कहीँ जाने ठाउँ पाउनु भएन भने यता यहाँ मगर गाउँको मन्दिर आउनु होला, हजुरहरूलाई रिफ्रेस हुन्छ है। बाटो पनि एकदम राम्रो छ। म चाहिँ त्यही भएर यो ठाउँलाई नि अलिकति प्रमोसन गरिदिन हिँडिरहेको हो। टर्निङ आइसकेको छ यहाँ चाहिँ। अब मलाई ऊ चाहिँदैन, मलाई चाहिँ यहाँ दुई हात समात्नु पर्दैन होइन, म यत्तिकै नै कटाइदिन्छु यो। ल देख्नुभयो, देख्नुभयो राइडर हो कि होइन थाहा पाउनु भयो होला नि होइन। त्यो म त यत्तिकै हो, क्यामेरा पाएपछि त म त त्यतिकै भुतभुताइरहने हो। साथी विक्रमको साउट आउट टु विक्रम दाहाल खसी चोर। भाइ जिस्के है तिमी भाइ है, नरिसाउने फेरि, तिमीलाई सम्झेर भन्यो नि हामीले। हावा चाहिँ एकदम ठुलो लगाइसकेको छ, आवाज चाहिँ आउँछ कि आउँदैन थाहा छैन, राम्रोसित बुझिने गरेर। तर टेन्सन नगर्नु, म क्यापकटबाट म बनाइहाल्छु नि, साउन्ड आउने बनाउँछु म, टेन्सन नगर्नु है। तपाईँले चाहिँ अहिले मेरो भ्लगहरू चाहिँ अलिकति आएको देख्नु भएको छैन होइन, किनकि धेरै मेहनत एडिटिङहरू हुँदैछ। बाई the way मेरो चाहिँ एडिट गर्ने उहाँ साथी चाहिँ उहाँ बिहारबाट आइसकेको छ। आऊ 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 आऊ, ल यही माथि हो, हामी त्यही माथितिर लागिसकेको छौँ साथीहरू। केटा हो, आऊ आऊ, केटाहरू चाहिँ आइसकेका छन्। एक हातले चलाउन नि मजा आउँछ। अब चाहिँ लगभग लगभग अब मन्दिर आउनु लागिसकेको छ। बनेपाबाट सिर्फ 4 किलोमिटरको दुरीमा रहेको हाम्रो यो राम्रो मन्दिर, देवीको मन्दिर। मलाई पनि ट्याक्कै देउताको यहाँ कुन चाहिँ देउताको मन्दिर भने चाहिँ मलाई पनि ट्याक्कै थाहा छैन, तर हुन चाहिँ देवीकै मन्दिर जस्तो पनि लाग्छ मलाई, तर देवीकै मन्दिर हुनुपर्छ यहाँ। अब चाहिँ हामी लगभग लगभग हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। यहीँ माथि हो मन्दिर त होइन, हामी चाहिँ बाइक उता राखेर अनि ट्याक्क लाएर जान्छ। आज चाहिँ म डिओमा आएको छु। डिओ एकदम मलाई चाहिँ हन्डा कम्पनीले चाहिँ स्पोन्सर गरिदिएको, यो चाहिँ आजको राइडको स्पोन्सर हो।
आजको राइट।
डिओले सबै खर्च गरिरहेछ मलाई। हजुर हजुर, को आउनु पर्यो रे? को को रे? हरिगोपाल आउनु पर्यो? ए भ्लगमा आउनु पर्यो भने ए मैले त हरिगोपाल भने दाइ। हरिदाई म चाहिँ अहिले यहाँ माथि मगर गाउँको माथि आइपुग्नु लागिसकेँ है हरिदाई। तपाईँ टेन्सन नगर्नु, सुजना हाई हाई गरिदेऊ। हेलो हरिदाई भनिदेऊ न। हरिदाई म चाहिँ अब ट्याक्कै मन्दिर आएँ है दाइ। हरिदाई तपाईँ चाहिँ अब ऊ खाजा खानु है दाइ हरिदाई, अब टेन्सन नगरिकन खानु। म यहाँ माथि मन्दिर आएको छु। मैले देवीकै मन्दिर भने होइन, महाकाल देवी, महाकाल मन्दिर। ल हेर्नु, हामी चाहिँ यता यहाँ माथि आइसकेका छौँ। तपाईँहरूलाई पनि थाहा पाउनु भइहाल्यो, महाकाल मन्दिर हो यहाँ माथि मन्दिर चाहिँ। अब हजुरहरूलाई पनि टाइम मिले बेला आउनु होला होइन। अब हजुरहरू विदेशहरूबाट गएर घुम्न जाने कहीँ थाहा पाउनु भएन भने चाहिँ सागर खत्रीको भ्लगमा हेर्नु, यो ठाउँ नि देखिन्छ है। अनि हजुरहरू चाहिँ आउनु। यहाँ चाहिँ हाम्रो देउता हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ हामी भक्तहरू छौँ, भक्तजनहरू हामी चाहिँ जाँदैछौँ दर्शन गर्न। तर ठाउँ त क्या दामी छ है। ल कङ्ग्रेचुलेसन केटाहरू, मैले चाहिँ 8 मिनटको भ्लग पार गरिसकेको छु। 8 मिनट मैले हातै नसमातिकन स्पिड चलाइरहेको रहेछु। ल हेर्नुहोस्, टर्निङ नै हानिरहेको छु मैले। तपाईँले
अनकट हो।
यस्तो राइडर त भेट्नु हुँदैन होला। हन्डा, हिरो हन्डाको Dio, sponsor by Hero Honda. Yes केटाहरू चाहिँ आओ आओ भन्दा भन्दा हामीभन्दा नि अगाडि आइसकेको छ। अनि यही हो। ल हरिदाई टेन्सन नगर्नु, म मन्दिर आइपुगेँ है हरिदाई। साउट आउट टु हरिदाई। सब्सक्राइब हान्न नबिर्सिने होला, बाटो टुस्स हान्दै पुग्ने सब्सक्राइब। ल अहिले चाहिँ ट्याक्क लाएर हामी चाहिँ माथि मगर गाउँको डाँडामा आइसकेको छौँ।
एक पोइन्ट आउनु
यो चाहिँ हेर्न सक्नुहुन्छ भ्यू, धेरै राम्रो ठाउँ छ यहाँ। हजुरहरूलाई अब बाटोको पनि समस्या हुँदैन, पुरै पिच बाटै हो। सागर खत्री किन यस्तो ज्ञानी भयो, यस्तो यस्तो राम्रो राम्रो ठाउँ देखाउन पुग्यो भनेर नभन्नु होला। मलाई चाहिँ मोनिटाइज गर्नु छ मेरो च्यानल। तर ओ दिनेक भाइ, हिजो एउटा त्यो न्युजमा आएको थियो त कि देश बदनाउन दुर्गेश थापा हो। दुर्गेश थापा दाई तपाईँ आउनु पर्यो बत्ती बालेर टुकुर टुकुर।
यसको बारेमा केही बोलिदिनु पऱ्यो क्या दाइ तपाईँले, यसको बारेमा केही बोलिदिनु पऱ्यो क्या।
हजुर
हिजो देशमा घटना भयो,
देशको लागि त बोलिरहेको छु नि। हामी यस्तो आन्दोलन गरेर ऊ हिंसावादी गरेर देश बचाउने होइन नि त। हामी त यहीँबाट साउट आउट दिइरहने। साउट आउट चाहिँ हरिदाई, हिजो तपाईँ आन्दोलनमा जानुभएको थियो के अरे हरिदाई, कस्तो भयो दाई? राम्रो भएको थियो नि होइन?
ढुङ्गा हानेन, ढुङ्गा सुङ्गा हानेन भने
असल छैन है।
ढुङ्गा त खाएनन् रे। मलाई हिजो बेलुका फोन गरेको थियो हरिदाईले होइन, भाइ कान्छा भाइ मैले ढुङ्गा खाइनँ भनेर भन्दै हुनुहुन्थ्यो। तर हिजो हुन त उल्कै भएको रहेछ नि त है।
Danger danger danger.
सबले आधी आधी बाटोको थाहा छैन बाटो।
है
ए ढलान यहीँसम्म रहेछ नि त, यहीँसम्म छ ढलान।
यहाँदेखि माथि नि गर्नु पऱ्यो नि
यहाँ अब राजा आउनु अनि बनाउँछ।
ढलान। राजाको कुरा हो यो चाहिँ।
अब दर्शन गरिदिउँ न होइन। ल हरिदाई हामी चाहिँ यहाँ मन्दिर आइपुग्नु लाग्यो। अब मन्दिरमा दर्शन गरेपछि म तपाईँलाई भन्छु अनि खाजा खानु है हरिदाई। हरिदाईलाई मैले धेरै सम्झिन्छु नि त हरिदाई। मेरो अस्तिको भ्लगदेखि हरिदाई एकदम चलपल दिइरहनु भएको छ। तपाईँहरू चाहिँ यता तलबाट नै आउनु मिल्छ, तलबाट चाहिँ भर्याङ भर्याङ छ। अब हजुरहरूलाई चाहिँ बाइकहरू यता माथि राखेर आउनु पऱ्यो भने नि यहाँ पनि बाटो छ, यहीँ तलसम्म नै बाइकहरू त आउँछ। यो चाहिँ हजुरको लोकेसन चाहिँ फेरि कहाँ भन्नुहुन्छ भने काठमाडौँबाट हेर्ने मेरो श्रोताजनहरूले चाहिँ मेरो भिडियो हेर्दा चाहिँ तपाईँहरू चाहिँ यता कोटेश्वरको बाटो हुँदै हुँदै जगते हुँदै हुँदै जनकाल हुँदै हुँदै बनेपा आएर तिम्रो बाटोबाट छिरेर यता नयाँ बस्ती आएपछि आउने बाटो थाहा हुन्छ।
अस्तिको ठाउँ भन्नु हो सरोज दाइले होइन नि।
यहाँ चाहिँ मन्दिर छ हाम्रो महाकाल मन्दिर, एकदम राम्रो मन्दिर हो। उतापट्टि पारी चाहिँ हाम्रो सेतदेवी मन्दिर हुनुहुन्छ, माता हाम्रो देवी, मैले मान्नु पर्ने देवी हो। ल हरिदाई म घन्टा बजाउँदैछु। आऊ सुनि त डमरीको, आऊ नि त दर्शन गरिदिउँ म।
दरवाजा बन्द है। यही खोल्नु पर्ने के हो?
यहाँ त गेटै लागेको छैन नि। ए हाम्रो
सिद्धिकै रहेछ।
देवीको महाकाल मन्दिर हेर्न सक्नुहुन्छ, भोले बाबाको
भयो भयो। तेरो सबै आशीर्वाद आफै लिएर
दर्शन गरेँ
भयो।
मैले पनि गरेँ। ल तपाईँहरू चाहिँ आउनु होला होइन, ठाउँलाई प्रमोट गरिदिनु होला। साउट आउट टु हरिदाई, साउट आउट टु पोखरेली गाइज। मैले हिमालयन गाइजलाई पनि सम्झिरहेको छु, मलाई मेरो पेमेन्ट हालिदेऊ अनि म सम्झिदिन्छु।
मलाई चिन्नुहुन्छ।
सिन्डिकेटको member, shout out to syndicate member होइन,
एकै दिन निक्ला
एक एक दिन लामा।
वान एन्ड ओन्ली हो।
आओ केटा हो।
यस्तो पुट्ने जान्ला बाटो बाटो बोलाएर नि।
दुर्गे थापाले गरेको थियो नि, आओ केटा हो। ल हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। चुस्सो यति हानिदिनु होला सब्सक्राइब, रातो त हान्ने हो नि, हरियो हान्ने होइन।
आउनु दाइ शीतलमा बस्ने अब लास्ट घाम आइपुरा बस्ने हो।
शीतला बस्ने विक्रमले चाहिँ, विक्रम भन्न आएको छ, हाम्रो दिनिक भाइले चाहिँ गुन्द्रुक साधिसकेको छ। गुन्द्रुक मकै खाने अब हामी।
गुन्द्रुकको अचार हाल्नुपर्छ नि, ट्याक्क लस्सी पछाडि प्याज हालेर।
ल बाई बाई, ल बाई गरिदेऊ, बाई।
बाई।
भ्लग जुन बेला नै आउन सक्छ, स्टे ट्युन हेर्दै गर्नु होला।